He's not healthy. He wanted to be unhealthy. मैले कट्टुमा मुतेको थिएँ, अनि दिदीले मलाई सल बेरेर घर पठाइदिएको।
स्कुलमा।
धरहरा।
स्टप।
पहिला पहिला हामी सानो हुँदाखेरि निखिल उप्रेती धरहराबाट हाम फालेको थियो भनेर सुन्थेँ, त्यही भएर मैले धरहरा।
बोल्दा बोल्दा नबोल न।
ए sorry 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 sorry.
Hello, नमस्ते सम्पूर्णलाई, माइसेल्फ मदन नेपाली। हजुरहरूले सोचिराख्नु भएको छ होला को हो यो मदन नेपाली भनेर। मदन नेपाली भन्ने मै हो। सधैँ त यो च्यानलमा अजयले welcome गर्थ्यो, अजयले कार्यक्रम चलाउँथ्यो भनेर सोचिराख्नु भएको छ होला। आज भने यो प्रोग्राम मैले चलाउँदैछु, अजयहरू भने गेम खेल्दैछन्। त्यही भएर चाहिँ आजको होस्ट एन्ड दोस्त म हो। र आज हामीले कुन गेम खेल्दैछौँ गरे मनिषले भन्नुहुन्छ, कुन गेम खेल्दैछौँ गरे हामीले?
थाहा छैन मलाई, त्यो सरप्राइज नहो।
आज चाहिँ हामीहरू five सेकेन्ड गेस च्यालेन्ज हो, 5 second word guess challenge.
मलाई केही थाहा छैन।
किनकि हामीले चाहिँ अब भनौँ न, अब त्यसपछि वर्ड दिनुहुन्छ नि भनौँ त्यसपछि।
ल, 5 सेकेन्ड गेस।
आज किनकि आज म एकदम चुप हुन्छु, किनकि आज म गेम मात्र खेल्ने हो, म केही पनि बोल्दैन, गेमको एन्सर दिने अनि
ओके।
केही बोल्नुहुन्न ला, म जित्छु त्यो।
क्वेसन सुन्ने, नै क्वेसन सुन्ने आन्सर दिने मात्र काम हो। म hello everyone, welcome back to my YouTube channel, यो चाहिँ केही भन्नेवाला छैन, सबै उहाँले भन्नुहुन्छ, एन्डिङ पनि उहाँले गर्नुहुन्छ, स्टार्टिङ पनि उहाँले गर्नुहुन्छ, त्यही भएर सबै जिम्मा उहाँलाई दिन्छु, नियम पनि उहाँले भन्नुहुन्छ, सबै क्वेसन पनि उहाँले नै सोध्नुहुन्छ। ल तपाईँको आज तपाईँको यो युट्युब, मेरो युट्युब च्यानल तपाईँको लागि भयो, कसरी होस्ट गर्नुहुन्छ गर्नु ल,
ओके, ल भनेपछि यसबाट आएको पैसा मलाई।
पैसा त म लिने हो।
ल ओके, यताउता नगरिकन गेमतिर बढौँ। र भर्खरै थाहा भइसकेको छ 5 second word guess challenge हो भनेर। यसको रुल्स के छ भनेपछि 5 second word guess challenge भन्ने बित्तिकै एउटा वर्ड भन्छु मैले होइन, त्यो वर्डलाई 5 सेकेन्डभित्र चाहिँ नि दिमागमा के चल्छ, आफूसित घटेको घटना के चल्छ हो त्यो सोचेर 5 सेकेन्डभित्र बताउने हो। दुइटैले सोच्नुहुन्छ र दुइटैले बताउनुहुन्छ, तर 5 सेकेन्डभित्रै बताउनु पर्यो। 5 सेकेन्डभन्दा आउट भयो भने मानिँदैन, अर्को वर्ड सुरु हुन्छ है त। त्यसमा क्यान्सल भएकोमा कसैले पनि मार्क्स पाउँदैन।
अनि त्यही त तपाईँले भन्नुभयो,
बुझ्नुभयो?
ए एक्जाम्पल they.
तपाईँले एउटा वर्ड दिनुभयो होइन, वर्ड दिनुभयो नि, हामीले त्यसमा हामीलाई घटेको घटना एउटा याद आउँछ होइन, त्यो याद आउने बित्तिकै ठ्याक्क भन्ने भनेर अनि त्यसपछि त्यो उस भनेपछि चाहिँ त्यसको डेफिनेसन फेरि पछि दिने। 5 सेकेन्डभित्र चाहिँ त्यो वर्ड मात्र के आउँछ त्यो भन्ने, त्यसपछि कसरी त्यो भयो भने चाहिँ त्यसको डेफिनेसन चाहिँ पछि दिने, त्यो बुझ्नु।
ओके, ल उहाँले गेम एकदम राम्रोसित बुझ्नुभयो, तपाईँले बुझ्नुभयो? ल होप तपाईँहरूले पनि बुझ्नुभएको छ होला। र अनि अर्को मेन खुलासा चाहिँ अर्को, सायद तपाईँहरू पनि यो चिजबाट अन्जान हुनुहुन्छ होला, यो गेमको जज म हो।
ए त
मतलब जज
मतलब अब तपाईँ दुईजना मध्ये जसले पनि त्यो वर्डबाट के आफूसित जोडेको के घटना भन्नुहुन्छ, त्यो घटना चाहिँ नि जसको इन्ट्रेस्टिङ र एक्चुअल घटना हो जस्तो मलाई लाग्छ, त्यसले मात्रै मार्क्स पाउँछ।
औ
भनेपछि it's depend on me.
फेरि तपाईँले त्यस्तो तपाईँले धाँधली गर्ने चाहिँ काम चाहिँ पाउनुहुन्न
ल म त्यो अभियसली त्यो गर्दै गर्दैन नि, हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताउने चलन ममा रहेको
भाइ।
ओ हाम्रो भने चाहिँ त दुइटै हाम्रै हो।
छ। त्यही भएर चाहिँ नि अब ल ल ल अब भने र यसै गरी अब मसित वर्ड रहेको छ, 15वटा वर्ड रहेको छ यहाँ। अब 15वटा वर्ड मध्येमा चाहिँ मैले तपाईँहरूलाई एउटा बोल्दा बोल्दा नबोल न।
अनि त्यसपछि पनिसमेन्ट। ए sorry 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 sorry.
र अब भने हामी गेम स्टार्ट गर्न गइरहेको छौँ। हामीसित 15वटा वर्ड छ यहाँ, मैले 15वटा वर्ड बनाएको छु। 15वटा वर्डहरू मैले उहाँहरूलाई सोध्दैछु, उहाँहरूले 5 सेकेन्ड गेस च्यालेन्जमा चाहिँ उहाँहरूले बताउनु हुनेछ। र अब भने चाहिँ नि मैले तपाईँहरूलाई यसको इक्जाम्पल बताउँछु है त। जस्तै अब 5 सेकेन्डभित्र चाहिँ नि वर्ड भनेर अनि त्यसलाई डेफिनेसन अथवा त्यो आफूसित जोडेको घटना चाहिँ कसरी एक्सप्लेन गर्ने भनेर है त। जस्तै मैले बताउँछु फर्स्ट वर्डमा चाहिँ मैले हावा, हावा बताउने बित्तिकै आफू 5 सेकेन्डभित्रमा के याद आउँछ? छत, छत मलाई किन घटना, हावासित जोडेको छतको घटना किन मलाई याद आयो भनेपछि बेसरी हावाहुरीहरू अथवा सर शीतल हावाहरू आउँदाखेरि म छतमा गएर आफूलाई शीतल बनाइरहेको हुन्छु, अथवा धेरै गर्मी भयो भने हावा खानुको लागि छतमा गएको हुन्छु। यो चाहिँ नि घटनासित एउटा रिलेटेड जोडियो हो।
अनि जसको राम्रो हुन्छ त्यसले पोइन्ट पाउँछ।
हो यो घटनाहरू उहाँ दुईजना मध्ये जसले राम्ररी भन्नुहुन्छ त्यसले चाहिँ नि पोइन्ट पाउँछ।
Okay okay okay,
राम्ररी राम्ररी भन्दा पनि आफ्नो जे घटना हुन्छ त्यो भन्यो भने राम्रो हुन्छ।
बुझ्नुभयो? यस।
ल ल, okay okay okay
त्योभन्दा पनि
ओ चिल।
मलाई जे राम्रो लाग्छ हो, जसको राम्रो लाग्छ त्यसले चाहिँ मार्क्स पाउनुहुन्छ।
okay okay okay, ल गो डान।
अझै हो फुल खुट्टा भनेर गर्ने लास्टै मिस्टर फिल्म जस्तै।
ल फुलबुट्टा भनेर भन्दैन मेरो।
रेडी? ल, अब चाहिँ हामी गेम खेल्न गइरहेको छौँ र चाहिँ अब गेम सुरु गरौँ।
अब फेरि
मसित 15वटा वर्ड छ। 15वटा मध्ये मैले फर्स्ट वर्ड सोध्न गइरहेको छु अब। Ready? Nikhil Upreti.
Tap
Dharara.
Stop.
Dharara
tap.
Tap.
पहिला भन तिमीले।
ल, फर्स्ट मनिषले भन्नुहुन्छ है त।
किन मम्मीले जहिले नि ट्याबमा फिल्म हेर्नु भन्छ निखिल उप्रेतीको, मलाई चाहिँ ऊ लाग्छ।
मेरो मेरो धरहरा किन भनेपछि पहिला पहिला हामी सानो हुँदाखेरि निखिल उप्रेती धरहराबाट हाम फालेको थियो भनेर सुन्थेँ, त्यही भएर मैले धरहरा।
ठिकै राम्रो छ, तर मलाई चाहिँ नि अजयको धेरै मन पऱ्यो, त्यही भएर पोइन्ट गोज टु अजय।
ए
नै नै, यो सस्पेन्स राखौँ है।
नाइ नाइ, केही हुन्न, हुन्छ मेरो
पोइन्ट गोज टु अजय।
अनि अब के के गर्नु त यस्तो दुइटैको राम्रो भयो भने के गर्नु त?
ए ए ए
मलाई जसको मन लाग्छ त्यसकै दिन्छु।
दुईजना जसको राम्रो लाग्छ त्यही, जो क्लियर उस लाग्छ त्यही।
त्यहाँ हेर त अझैको दुइटा पोइन्ट भयो।
नयाँ त्यो एउटा घटाइदिनु। ल,
यस यस यस, ठिकै।
र अरे अब चाहिँ नि second word ready? Ready for second word? School.
पिटाइ।
ए मुतेको ए थियो हो, म त बन्द
Up.
नाइ, 5 सेकेन्ड भइदियो।
भएर भनेर थिएँ नि।
ल, त्यही पनि भन न, के भएन, मुतेको भन्यो होइन तिमीले। ल, पिटाइ।
मैले पिटाइ।
ल भन,
मैले स्कुल पढ्दाखेरि धेरै कुटाइ खान्थेँ नजानेर।
कति कक्षा, कति कक्षा?
मैले 8 9 7 5मा पढ्दाखेरि कुटाइ खान्थेँ। लुगा मतलब म्याथमा एकदम कमजोरी थिएँ नि त, त्यही भएर।
मलाई लास्टै हाँसो लाग्दैन बिल्लाउँछ।
मुतेको भनौँ भनौँ।
इन्ट्रेस्टिङ फ्याक्ट है।
मैले कट्टुमा मुतेको थिएँ अनि दिदीले मलाई सल बेरेर घर पठाइदिएको थिएँ।
स्कुलमा कति कक्षामा?
खै कति भएको छैन,
होइन, भन्नुपर्छ कति कक्षामा?
थाहा छैन त्यो त, याद हुनुपर्छ त।
ल, यो यो यो
टेनमा हो,
टेनमा छैन
यो चाहिँ
टेनमा।
यो यो घटनामा चाहिँ मलाई मनिषको घटना एकदम मन पऱ्यो।
सरी मनिष, तर मनिषको ढिलो थियो नि त, ढिलो भएको थियो।
पोइन्ट, it's okay, केही फरक पर्दैन। पोइन्ट नो, मनिषको मन परेन
5 सेकेन्डभन्दा ढिलो भएको थियो। नो, त्यस्तो गर्न पाउनु न। 5 सेकेन्डभन्दा मनिषको ढिलो भएको थियो,
तर त्यसले भन्न दियो नि त, तर किन भन्न दियो त? त्यसले भन्नै नदिनु पर्ने।
तर त्यो 5 सेकेन्डभन्दा तर गर्दैन।
अह त्यसले भन्नै नदिनु पर्ने, त्यसले त्यो जज
र it's okay. ल ल ल, यसमा चाहिँ नि हाम्रो पनि धेरै आउनु लाग्यो जस्तो लाग्यो, त्यही भएर मैले रुल्स रेगुलेसन अनुसार नै चल्छु। 5 सेकेन्डभित्र अजयले भनेको थियो। पोइन्ट गोज टु
अनि
तर खास भने यसले भन्नै दिनु नपर्ने हो।
अजय।
हो, त्यो हो कि त्यो जो जजै यस्ता छन्। अनि ल
टेरेन्स लुइसलाई हायर गर यार जजलाई।
ल, हामी डान्स गरेको टेरेन्सलाई।
ल, भने third word guess. Third word रहेको छ क्यामेरा।
क्यामराम्यान दाईको मोबाइल
क्यामेरा।
5 second stop.
दाईकोमा, किनभने चाहिँ जहिले पनि मलाई यसको टिकटकमा यसकै क्यामराम्यान गरिदिनुपर्छ।
को हो नि तपाईँको?
अझै भाइ, अझै
ल, पोइन्ट गोज टु मनिष, किनकि अजयले केही पनि भनेनन्। र अब रहेको छ फोर्थ वर्ड। फोर्थ वर्डमा छ हाम्रो होम, घर।
गुल्मी।
5 second stop.
मैले यिनले भनेपछि टाइम भ्यायो भनिरहेको छु क्या।
स्टप स्टप स्टप। मेरो ल, मैले भन्छु, मेरो घर गुल्मी हो, त्यही भएर होम भन्नु होइन, होम गुल्मी भने मैले।
ल, अझै तिमीलाई त्यसमा चाहिँ नि हो घरसित जोडेको के घटना याद आयो?
मैले के भने, गुल्मी भने होइन, म के अरे घर जाँदा गाडीमा जान्छु, त्यही भएर
न तपाईँले पोइन्ट पाउनु भएन, छोडिदिए, तर मन पऱ्यो भने मात्रै राख्नु दिने भनेको भन्।
होम भन्ने बित्तिकै
त्यो एउटाले भएन भने
के घटना याद आयो?
गुल्मी भने मैले।
एउटा भयो त,
गुल्मी भन्ने बित्तिकै तिमीलाई के घटना याद आयो?
भयो त, कतिवटा भन्नुहोस् र अझै भनिसकेँ।
त्यही हो।
र मलाई यो फ्याक्ट मन परेन, नम्बर क्वेसन पनि भएन। ल, फिफ्थ वर्डको लागि रेडी? डान्स।
दाई।
5 second stop.
के हो डान्सर भएपछि डान्स थु डान्सर
अँ के कस्तो यादै नआएको, थु मेरो जिन्दगी।
ल, 5 सेकेन्डमा डान्स तपाईँले कसलाई के याद आयो तपाईँलाई?
ताको। किनभने चाहिँ मलाई स्कुलमा सबैले मलाई डान्सरको भाइ भनेर चिन्छन्।
And who is your brother?
अलि सिरियस।
ल, यो points goes to Manish. Manish 2, Ajay 2, equal भएको छ।
मलाई कस्तो नआएको क्या।
ल, अनि अब चाहिँ नि हाम्रो नहेर है, sixth word, ready?
हेर हेर, Ready.
Hero.
Rai Hamal
ल, स्टप।
भन
निखिल उप्रेती। ल, किन
मैले नै निखिल उप्रेती
किन याद आयो तिमीलाई हिरो भन्ने बित्तिकै निखिल उप्रेती?
मलाई मनपर्छ।
घटना, तिमीसित जोडेको घटना के याद आयो?
भन कि छिटो।
भन्ने के
मसँग जोडेको किन याद आयो भने चाहिँ दिदीलाई अलि मलाई मिलाएर भन्छ है त्यो कुरालाई त्यस्तो
भन नै नमिलाइकन जे हो त्यही भन।
भन टोइलेटमा जाँदाखेरि मैले सानो हुँदाखेरि दिदी तँलाई कुन मनपर्छ हिरो भनेर भन्दा निखिल उप्रेती भाइ यो चाहिँ हो।
मैले भन्न नमिलाएर के हो र?
ल, तिमीले के भन्छ? राजेश हमाल हो न? राजेश हमाल के किन?
के अरे पहिला सानोमा मैले राई समालको जस्तो एक्टिङ गर्थेँ। हे
ओ ल, पोइन्ट गोज टु मनिष। केही नसोचिकन।
Thank you.
ल, सेभेन्थ वर्ड गोज टु है त। सेभेन्थ वर्डको लागि रेडी? रेडी?
यस रेडी।
ल, सेभेन्थ वर्ड छ breakup.
Love.
5 second stop. यिनको ब्रेकअप भएको छैन होला सायद।
चाहिँ नाम त टोक्दैन
नाम त गर्न त
नै क्या भनौँ साँच्चै
भन। ल, किन
साथी भर्खर मैले भन्दा ब्रेकअप भन्न भएन होला, त्यसै भनेको क्या के गरे ब्रेकअप भएर त्यसले पिटा खाएको, ब्रेकअप भयो के गरे लभ परेको थियो अनि लभ परेको थियो त्यसको अब यार के
तैँले भन्दा त्यस्तो नगर साले, क्यामेरामा आइरहेको त। फेरि भन्। ल ल, फेरि भन्, सुरुबाट भन्।
ए लभ परेको थियो अनि घरमा थाहा पाएको थिएन अनि त्यस पछाडि त्यही भएर ब्रेकअप भएको हो।
पोइन्ट गोज टु मनिष। अजयले केही पनि भनेनन् ब्रेकअपमा, सायद अजयको ब्रेकअप अहिलेसम्म भएको छैन होला, त्यही भएर हो। अब एट वर्डको लागि रेडी? ओ रेडी?
रेडी।
ल, 8 word makeup.
दिदी
Stop.
सिधा
के
5 second stop. दिदी किन
एल्ना दिदी, एल्ना दिदी खास भन्ने दिदी ल ल म राम्रोसँग भन्छु। दिदीलाई जहिले पनि एल्ना दिदीले मेकअप गर्ने भन्छु।
कस्तो घटेको कुरा?
फेरि यही हो छोड्ने त्यही याद आएर नै हो भनेको खास भन्नु दिदी लाइक मलाई लाग्छ यस्तो बिल्ला भनेर
क्यामेरामा हेरेर बोल्ने यार।
पोइन्ट आयो।
पोइन्ट आउने हेरेर मन पर्यो नि।
नै मलाई मन परेन। पोइन्ट नो पोइन्ट, कसैले पनि पाएन।
ए मलाई कस्तो, मलाई भर्खरै याद आयो मेकअप भन्ने बित्तिकै अस्ति म आफूलाई याद गर्छु किनकि अस्ति भर्खर ब्लाइन्ड मेकअप भइरहेको थियो मेरो भनेर।
ए अनि त्यो युट्युब
ल है त, ल फेमस वर्ड है त।
5 सेकेन्डमा सोच्नै सकिन्न के गरौँ के सोचौँ के हुन्छ नि दिमागमा छ।
ल अब फेमस वर्ड है त, फेमस वर्ड रेडी?
रेडी
तर मलाई थाहा छ मान्छेले के भन्छ भन्ने।
ल भन्नु न
टिकटक।
दाई
तपाईँ।
किन दुइटैले भने?
दुइटैको सेम हुन्छ।
ल तिमीले भन।
मैले भनौँ तपाईँ धेरै महिनापछि टिकटकमा उत्रिनु भएको छ। हजुर उत्रिएर हजुरले लास्टै हामी सबैलाई इरिटेट गराउनु भएको छ।
सो मलाई पनि त्यही मेरो पनि
म क्यामराम्यान हो, म त झन् म्याक्सिमम् हुन्छु, जो म लास्ट इरिटेट भएको
म चाहिँ यिनीसँग सँगै नाच्नुपर्छ कहिले कहिले के गर्नुपर्छ र यिनले मलाई पताउँछन्।
Wow, point goes to Manish.
खास भने तपाईँको झ्याउ लाग्नु लाग्यो यार।
मनिषलाई गयो।
Tenth word है त, रेडी?
कस्तो ए 10वटा छ भने
ट्यालेन्ट. ट्यालेन्ट.
डान्स
सुजी दाई,
ल मनिषले के भन्यो?
चाहिँ म त भन्दैन नै, म डान्स त्यसै भने मैले इन्डियाको बारेमा सोचेर भने इन्डियामा धेरै डान्सरहरू ट्यालेन्ट भए।
सुजी दाई, सुजी दाई, सुजी दाई के भन्छ अरे एकदम ट्यालेन्ट हुनुहुन्छ नि त।
सुजित किन?
ल के भयो
मतलब अब हामीसँगको उसमा ट्यालेन्ट हुनुहुन्छ नि हामीभन्दा।
Goes to Ajay. The point goes to Ajay. Talent. ल, 11th वर्डको लागि रेडी। स्नेक।
अस्ति दाइ साप मैले यसलाई तानेको मारेको वर्ड।
सर्प। डर। स्टप भइसक्यो यहाँ, 6 सेकेन्ड भइसक्यो, स्टप भइसक्यो। ल मनिष।
यसले अस्ति नै भर्खरै यत्रो ठुलो साँपलाई मारेको थियो, मैले नमार भन्दा भन्दा नि तानेको नि यहाँ पछाडिबाट टी सर्ट पनि छ त्यसको, त्यतिखेर झगडा पनि भएको थियो हाम्रो।
Point goes to Manish. 12 वर्डको लागि रेडी।
रेडी।
आगो।
ओम शान्ति ओम।
घर याद
घर। ओम शान्ति ओम। ओम शान्ति ओम किन मनिष?
सानो हुँदैन हामीले त्यहाँ घर पछाडि आगो बालेर ओम शान्ति ओम गर्थ्यौँ।
अब यसले अब तपाईँलाई मनिषकै मनपर्छ, मेरो सुन्नु। अब
आगो घर किन?
सानोमा हाम्रो घर जलेको थियो।
त्यो त हाम्रो पनि चलेको थियो।
किन भनेको हाम्रो
ए, हाम्रो पनि त चलेको थिएन।
नै त्यो होइन भनेको पो हो र, किन भनेन उतारे?
मोमबत्ती टेबलमा यस्तो टेबलमा घर राख्दाखेरि टेबलमा त्यो मोमबत्ती राख्दा त्यो मोमबत्ती बल्दा बल्दा भएर अनि यो टेबलको सबै उस जलेको थियो घर।
सेम हो हाम्रो पनि, हाम्रो पुरै कोठै जलेको हो। हामीले रुम हाउसलाई चाहिँ कपडा
हो, त्यो मेरो चाहिँ
यो चाहिँ नि मलाई इन्ट्रेस्टिङ मनिषको लाग्यो होइन, तर पोइन्ट अझैलाई दुःख चाहिँ
दुःख चाहिँ
सो इन्ट्रेस्टिङ के
मलाई एकदम दुःख चाहिँ एकदम मलाई
ए राम्रोसँग
तपाईँलाई इन्ट्रेस्टिङ किन लाग्यो भनेपछि कि तपाईँ त्यो मनिषको त्यो उसमा तपाईँ पनि सामेल हुनुहुन्थ्यो, त्यही भएर तपाईँलाई इन्ट्रेस्टिङ लागेको।
अझैको लाग्यो, तर मैले पोइन्ट अझैलाई दिएँ। म धेरै इमोसनल,
इमोसनली ब्ल्याकमेल गरेँ नि यार। यो त ठ्याक्क ठ्याक्क रियालिटी सो जस्तै भयो, इमोसनली ब्ल्याकमेल गरेर
म धेरै इमोसनल।
ल
रियालिटी सो। मे बहुत गरिब ए
ल रेडी, 13 वर्डको लागि रेडी।
रेडी।
भ्याइ आइसक्यो।
मोटी।
सुमी दिदी
रोशनी, मैले भन्छु रोशनी।
ल तिमीले भन ल, अब फर्स्टमा तिमीले भन।
हामीले के भन्छ अरे 11मा पढ्दाखेरि के भन्छ अरे यस्तो बाटोमा हिँड्दाखेरि भिडियो गराएर मोटी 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 भन्दै भिडियो गराउँदै हिँड्थेँ, अनि जसरी त्यो जिस्काउँथेँ मोटी मोटी भन्दै।
ए रोशनी, म रोशनी दिदी आउनुहोस्। मैले भनौँ सुमी दिदीले मैले कस्तो बिल्ला बिल्ला भनेको छु कि
बिल्लै भन् कि जे हो त्यही भन् कि, तँलाई
भन
के
जे याद आएको छ त्यो भन्ने हो नि,
भन भन
बिचरा सुमी दिदीको बिल्ला हुन्छ।
भन न।
केही हुन्न भन्नु।
ल म क्यामेरामा हामीले मासु खाएको भएर सुमी दिदीले धेरै खानुहुन्छ अनि मैले मोटाउनुहुन्छ है, तपाईँ धेरै नमोटाउनु भनेर भन्छु, त्यही भएर
फ्याक्ट फ्याक्ट है, इन्ट्रेस्टिङ मलाई मनिषको लाग्यो। The point goes to Manish.
हुन्छ अहिले म गरौँ क्या त्यो चाहिँ।
14 वर्डको लागि रेडी। ल वाइफाई
अझ दाइ,
भाइनेट
भानेट अझ दाइ हो यो त।
अझ दाइ,
भन तिमीले भन।
ल मनिषले भन्नु। नै नै पहिला, अब पहिला मनिषले नै भन।
अझ दाइ तपाईँलाई धेरै धेरै thank you छ वाइफाई राखिदिएकोमा घरमा। त्यही भएर मैले धेरै सन्तुष्टि भएर चलाउन पाएको छु डाटा नभएर अहिले।
मैले चाहिँ कसलाई भन्ने, मैले चाहिँ भाइनेट हजुरलाई धेरै धेरै हजुर हजुर नेट हालिदिनु।
ल अब चाहिँ लास्ट।
ला यो प्रश्न उत्तरमा पऱ्यो।
अनि यो चाहिँ उसको पोइन्ट
ए यो चाहिँ
यो नभन्नु नभन्नु, यो राम्रो छ दुइटैको,
किन नै भन्ने पोइन्ट नै अह हुँदैन नै पोइन्ट
यो दुइटैको राम्रो छ। पोइन्ट गोज टु मलाई,
नै भन्नु न, पोइन्ट त दिनु पऱ्यो नि।
पोइन्ट गोज टु दुइटैको ठिक छ कि दुइटैको राम्रो छ, तर पनि मैले पोइन्ट दिन मन लाग्यो भने मैले अजयलाई दिन्छु,
दुइटैको सेम छ तर राम्रो। अझैले गर्दा कृपया
किनकि अजयको यहाँ थोरै मार्क्स दिएको।
ए त्यस्तो नभन्न,
तर तपाईँले लास्टै उस गर्नुभयो नि, के अरे त्यो के अरे नेपोटिजम गर्नुभयो तपाईँले।
के गर्नुपर्छ अब?
नेपोटिजम होइन, आफू जुन उसमा आफू समावेश छ नि त्यसलाई नम्बर दिनुहुन्छ।
घरि यता गर्छ घरि उता गर्छ होइन।
जस्तै तिम्रो कहानीमा यो समावेश छ भने उता तिमीलाई नम्बर।
ए जाऊ यार, त्यसो भए टेनिसको हिसाब बोलाउ।
यसलाई जुन राम्रो लाग्छ त्यही त हो नि कुरा। जज किन राखेको त त्यसमा? यसले सुरुमै भनेको थियो,
अनि मैले अघि के भनेको, अनि अघि के भनेको, नेपोटिजम चल्दैन यहाँ, जो जसको
ए होइन, तपाईँ भन्नु। ल हो, shut up shut up
यसलाई जुन राम्रो लाग्छ त्यो लाग्छ भनेको, यसले जुन राम्रो लाग्छ त्यही गर्छ,
जो चुप ल चुप ल
shut up.
बोल्नै पाएको हुँदैन न।
भयो भयो।
रेडी? लास्ट लास्ट, अब चाहिँ लास्ट 15 वर्ड है त। रेडी? मौसम।
गर्मी
जाडो
हो, ठ्याक्क 5 सेकेन्ड। ल मौसम।
म भन्छु अहिले लास्टै डेन्जर बुटवलमा गर्मी छ, हामी त्यही भएर सधैँ पारी गरेर बस्नुपर्छ, कहिल्यै नबस्ने ठाउँमा पनि।
तिमीलाई जाडो किन?
जाडो हाम्रो घर के अरे हाम्रो घरमा एकदम जाडो हुन्छ गुरुङ जिल्ला।
Point goes to Manish. And अब पोइन्ट काउन्ट गरौँ है त।
के भन्नु तपाईँ त्यस्तो हतार हतारमा?
हाम्रो गाउँमा जाडो त हुन्छ नि घरमा।
यो पोइन्ट काउन्ट गरौँ है त, पोइन्ट काउन्ट गरौँ।
जाडोवाला के भन्यो, त्यो पनि जाडो मौसम चाहिँ होइन।
ओ guys, guys, hello guys, are you there? Hello hello.
Yes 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 yes.
ल अब चाहिँ पोइन्ट काउन्ट गरौँ है त, पोइन्ट काउन्ट गरौँ है त। मनिषले कति पोइन्ट पाउनुभएको छ भनेपछि 1 2 3 4 5 6 7 8 पोइन्ट पाउनुभएको छ मनिषले। अनि पोइन्ट गोज टु अजयको काउन्ट 1 2 3 4 5, अजयकोले 4 5 काउन्ट 5 पोइन्ट पाउनुभएको छ। र अब चाहिँ नि डिसिजन के छ भनेपछि अझै 3 पोइन्टले हार्नुभएको छ भनेपछि अब हार्नेले ए अब भनेपछि चाहिँ जित्नेले हार्नेलाई पनिसमेन्ट दिन्छ।
अब यार जित्यो कसले भन्न?
जित्यो मनिषले, के अरे
ए यत्रो थाहा पाइसक्यो त हुन्छ नि।
and this games of winner Manish.
अन्तालाई के पनिसमेन्ट दिने अब चाहिँ?
लात्तीले हान्दै यार।
हान्छु अहिले उल्टो भयो लात्तीले।
ल पनिसमेन्ट के दिने यो मनिषले डिसाइड गरेर छिटो 2 सेकेन्डको भित्रमा।
A few minutes later.
Punishment ready. भन्नु के छिटो।
मैले
डेयर के भनेको थियो दाइ? जानु 10वटा निमको पत्ता लिएर आउनु, 10वटा भर्खरको भर्खरै खानु।
10वटा निले नै फाल्ने है नै 10वटा त
10वटा त कति हुन्छ हेल्थको लागि?
न 10वटा।
मर्छु म।
ए म त होइन, म त जज मात्रै हो, पनिसमेन्ट दिने त अरूले नै हो।
10वटा त उस हुन्छ नि बिचरा हस्पिटल जानु थियो नि।
10वटा त उन्न, 5वटा निम्बु त त्यहीँ गएर खानु न त।
ल 5वटा। अह जानु, लिएरै आउनु, हामी कुरेर बस्छौँ। 5वटा निमको पत्ता धोएर लिएर आउने जानु।
A few minutes later.
gun 1 2 3
so मैले
उता क्यामेरामा देखाउ न।
4 5।
एक यस्तै 3 4 5।
कति सानो सानो ल्याएको र ठुलो ल्याउनु जानु।
सो मेरो आज पनिसमेन्ट चाहिँ
कच्याम कच्याम चपाउने,
अनि घुर्लुक्क निल्ने।
ए
घुर्लुक्कै निल्ने हो कि थुक्ने हो र? निल्ने हो।
5वटा नियम मैले फर्स्ट टाइम खाँदैछु, मैले कहिले खाएको छैन,
निम खानु सेहतको लागि राम्रो पनि हुन्छ अहिले कोरोनाको बेला।
मैले खाएको पनि छैन, मैले आज खान लगाएको छु। Punishment I accepted.
This is healthy. मैले लास्टमा राम्रै भनेको छु होइन punishment. Healthy purpose है, for healthy purpose.
So ready 1, मेरो पनिसमेन्ट एकछिन रेडी।
पसिना
हो एकैचोटि खाउ न, इन्ट्रेस्टिङ गरौँ न, कस्तो होला। एउटा एउटा गरेर बोरिङ गराउँछ। अरे
ट्यालेन्ट।
एकैचोटि खाउ न,
यति चपाएको तितो भइसक्यो क्या।
सबै सबै किन हारेको न,
एकछिन खान्छ।
एकचोटि खाँदा त
सबै एकैचोटि, सबै एकैचोटि,
पनिसमेन्ट पुरै गर्नुपर्छ है हेर्नु अझै।
नभए अर्कोचोटि हामी युट्युब च्यानलमा हुन्नौँ।
अनि
छि,
किन गर्ने उता गर्नुहुन्थ्यो गरेको।
त्यो निल्नै पर्छ है, त्यो निलेर आँ गरेर देखाउनु पर्छ क्यामेरामा।
आमा बाबु
अबे
रेडी फर भमिटिङ।
चबाउन है,
कचा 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 चपाएर निलिहाल्नु के।
Oh my God.
निल त, निल त, गुलुक्क निला, गुलुक्क निला।
ओ बाबु
ए घुच्चुकमा हानेर बेहोस गराइदिन्छु अहिले।
निल बाबु निल, कोखाइ कोखाइ कोखाइ।
आ गर त, थुक सिधै राखेको छ, निल छिटो।
थुक किन गर्नु जस्तो लाग्यो। हेल्दी पर्पजको लागि, but he is not healthy, he wanted to be unhealthy.
A ए ल अब हजुरहरूले देखिसक्नुभयो अजयले पनिसमेन्ट फुल गर्न सकेन।
यो फेरि नयाँ पनिसमेन्ट है।
यो पनिसमेन्ट फुल गर्न नसकेको खण्डले गर्दाखेरि अब नेक्स्ट भिडियोमा अजयले फेरि भिडियो सुरु हुनभन्दा पहिले पनिसमेन्ट पाउँछ, त्यसपछि बल्ल भिडियो सुरु हुन्छ। रेडी? ल यतिन्जेलको लागि हजुरहरूले हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद दिँदै अब भने हामीहरू पनि यहाँबाट बिदा लिन चाहन्छौँ।
यता हो
एकछिन मम्मी।
यस्तो प्रिटेन्ड पाइन्ट भइसक्यो, सो प्रिटेन्ड।
सो मेरो पनिसमेन्ट थाहा पर्छ तितो नु।
मैले दुइटा खाँदा त पहिला कस्तो भएको थियो एकचोटि।
So thank you so much यति बेलासम्म हेरेर सहायक।
रोक, म भन्छु। त्यसै गरी अझै आफ्नो के अरे, अझै आफ्नो पनिसमेन्ट फुल कम्प्लिट गर्न सकेनन् अजयले, त्यही भएर अजयले चाहिँ नि अब यो पनिसमेन्ट फुल गर्न नसकेको ले गर्दाखेरि यिनले अब फेरि पनि अफ क्यामेरा पनिसमेन्ट पाउँछन् नै।
स्वाद आयो अब। अब स्वाद आयो, अब स्वाद आयो।
इन क्यामेरा यिनले पनिसमेन्ट फुल गर्न सकेनन्, त्यही भएर अफ क्यामेरा यिनलाई हामीले छुट्टै पनिसमेन्ट दिन्छौँ नै। त्यो चाहिँ हजुरहरूलाई देखाउन मलाई हामीले त्यसको लागि चाहिँ एकदमै क्षमा प्राप्ति छौँ। र अहिलेको लागि भने चाहिँ नि यो भिडियो हामीले यहीँ अन्त्य गर्नुपर्छ, किनकि समय सकिसकेको छ। र अहिले भने जति सबैले हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ अजयकै तर्फबाट, अजयकै मुखबाट दुई चार शब्द जाओस् न त।
Thank you so much यति बेलासम्म हाम्रो भिडियो हेरेर सहयोग गर्नुभयो, यति बेलासम्म हाम्रो भिडियो हेरेर बस्नुभयो, बोर नमानिकन। Thank you so much. र यस्तै माया गर्नु, यस्तै साथ र सहयोग दिनु हामीलाई।
सपोर्ट।
सो अहिलेको टाइम एकदम ना मतलब डेन्जर छ। सो आफ्नो घरमा आफै सेफ भएर बस्नु, हेल्दी खाना खानु आफ्नो।
झोल पदार्थ धेरै खानु म पनि भन्छु।
Thank you so much, bye bye, stay safe,
Bye
name पनि
stay.